एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता विनय शेखर गुरागाई।
नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप, एन्टेना फाउन्डेसन नेपालको वेबसाइट र एन्टेना फाउन्डेसन नेपालकै फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। र कार्यक्रम फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्न मात्र होइन, तपाईँले हेर्न पनि सक्नुहुन्छ। नेपाल चौतारी ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुने रेडियो कार्यक्रम हो। नेपाल चौतारीमा सदाको बिहिबार झैँ आज पनि हामी न्याय र जनजीविकाका सवालमा दलित समुदायको सशक्तिकरणका कुराहरू गर्छौँ। सीमान्तकृत समुदाय, त्यसमा पनि विशेष गरी दलित समुदायको पक्षमा वकालत गर्ने आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्य गरिएको हो।
ए बिना
कार्यक्रममा आज हामी दलित आन्दोलनको समीक्षा र अबको आन्दोलनको बाटो कता जान्छ, कता हुनुपर्छ र यसको भविष्यको योजनाहरू के के किसिमले अगाडि बढ्न सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ।
बिना
यो छलफलमा आज मसँग नेपाल चौतारीमा पूर्व राज्यमन्त्री जितु गौतम हुनुहुन्छ। जितु गौतम दलित अधिकार कर्मी पनि हुनुहुन्छ। लामो समयदेखि विभिन्न राजनीतिक र सामाजिक संस्था र संरचनाहरू मार्फत दलित अधिकारको पक्षमा वकालत गरिरहनु भएको छ। साथै आजका अतिथिसँग कुराकानी गर्न, आजको विषयमा आफ्ना कुरा राख्नको लागि तपाईँ नेपाल चौतारीमा सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि हामीसँग 1660 01 34567 र 9801575008 दुईटा नम्बर छन्। एनटिसी प्रयोगकर्ताले 1660 01 34567, एनसेल प्रयोगकर्ताले 9801575008 मा फोन गर्नुभयो भने तपाईँसँग कुराकानी गर्न हामीलाई सजिलो हुन्छ। साथसाथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। त्यहाँ गएर पनि आफ्ना कुराहरू तपाईँले राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। म कार्यक्रमको केही समयपछिको खण्डमा तपाईँलाई जोड्नेछु र तपाईँका प्रतिक्रिया विचारहरू लिनेछु। अहिले भने जितु गौतम आजका अतिथि पूर्व राज्यमन्त्री आइसक्नु भएको छ नेपाल चौतारीको सम्पर्कमा। म जितु गौतमजीलाई स्वागत गर्छु नेपाल चौतारीमा।
धन्यवाद।
जितु गौतमजी, स्वागत छ तपाईँलाई।
धन्यवाद। एन्टिना
के गर्दै हुनुहुन्छ अहिले?
अहिले समग्रमा लकडाउनको सेरोफेरोमै हामी आफ्नो राष्ट्रिय मुद्दाहरूमा हाम्रो ध्यान आकर्षण छ र खास गरी संविधानको कार्यान्वयनको सन्दर्भमा राज्यले जुन तद्रुपताका साथ आफ्नो भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका उपयुक्त ढङ्गले सम्बोधन हुन नसकेको हुनाले र दलित समुदायमाथि जुन खालका चौतर्फी दमन, उत्पीडन र जातीय विभेदका घटनाहरूलाई ठिक ढङ्गले सम्बोधन नगरिरहेको अवस्थामा हामी संसदीय क्षेत्र र राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र सबै क्षेत्रमा हामी खबरदारीको अवस्थामा छौँ अहिले।
अब म तपाईँलाई यहाँ छलफलको सुरुवातमा दुई तिनवटा घटनाहरू जोड्छु। केही समय अगाडि भएको रुकुममा भएको घटना, जुन एउटा जातको कारण र प्रेमसँग जोडेको कारण चाहिँ एउटा ठुलो चाहिँ मानवीय क्षति भयो, धेरैजना मान्छेको ज्यान गयो। जातीय रूपमा सुरु भएको एउटा चाहिँ अहिले पछिल्लो एकदमै ठुलो र नहुनुपर्ने एउटा हिंसक घटना। सँगसँगै धनुषामा एकजना दलित मजदुर नै भनौँ, उहाँको हिरासतमा हत्या भयो। उहाँले चाहिँ उहाँको मृत्यु भयो भनिएको छ, तर कतिपय त्यो चाहिँ अनुसन्धानका सङ्केतहरूले त्यो हत्या पनि हुन सक्छ भनिएका छन्। त्यसै गरी क्वारेन्टाइनमै एकजना दलित समुदायको व्यक्ति उपचारको अभावमा जानुभयो, राजु सदा भन्ने व्यक्तिको मृत्यु भयो। यस्ता खालका केही घटनाहरू चाहिँ आउँछन् र जब ती घटनाहरू बाहिर आउँछन् अनि मात्र हामी अलिक बढी चर्चा गर्छौँ, दलित अधिकारका दलित पक्षमा वकालत गर्छौँ। त्यसो भनेर मैले बुझेँ भने मेरो बुझाइ सही छ कि गलत छ? हेलो,
अथवा दलित आन्दोलन। हेलो,
हजुर हजुर सर।
पहिलो कुरो त यहाँको प्रश्न, जब घटना बाहिर आउँछन् त्यसपछि दलित आन्दोलन या दलित कर्मीहरूले मात्रै आवाज उठाउने जुन प्रयत्न भएको छ यो किन भन्ने खालको यहाँले जिज्ञासा राख्नुभयो। मुख्य कुरो त के हो भने अब राज्य जति संवेदनशील हुनुपर्ने हो, आम जनताको पक्षमा, दलित समुदायको पक्षमा भएका ऐन कानुनहरूलाई र सामाजिक जुन व्यवस्था छ त्यसलाई चनाखो हुनुपर्ने हो। यो एउटा कमी भएकै कारणले नै आन्दोलनको आवश्यकता महसुस हुन्छ। तर दलित समुदायले घटना घट्नै नदिनु पर्ने, तर घटना घटिसकेपछि मात्र यसको आवाज बुलन्द हुन्छ भन्ने जुन कुरा राखिएको छ, स्वाभाविक रूपमा जब घटना घट्छन् त्यसपछि क्रिया प्रतिक्रिया हुन्छ र त्यसको न्यायिक प्रोसेस अगाडि बढ्छ। यसो भएको हुनाले यसलाई सामान्य ढङ्गले नै लिनुपर्छ। घटना घटेपछि मात्रै तपाईँहरू आवाज उठाउनुहुन्छ भन्ने जुन कुरा हो यो स्वाभाविक हो। घटना नघटिकन त्यसलाई चाहिँ कानुनको दायरामा ल्याइनुपर्छ भन्ने कुरा अथवा पीडितले न्याय पाउनुपर्छ र पीडकहरूलाई हदैसम्मको कारवाही चलाउनुपर्छ भन्ने यो शाश्वत मान्यता हुँदाहुँदै पनि तर परिस्थितिले त्यस्तो अवस्था सिर्जना गर्छ।
हजुर, अब जस्तो जब हामी यो आन्दोलनकै कुरा गर्छौँ, हामी कहाँ नेपालमा अब अलिकति चाहिँ सङ्गठित रूपमा आन्दोलन हुन थालेको, दलित अधिकारका मुद्दाहरूमा छलफल हुन थालेको झन्डै झन्डै 80 वर्षको हाराहारी पुगिसकेछ है। यो 80 वर्षमा जुन हामीले जुन अब अहिले मैले पाएको एउटा तथ्याङ्कले के भन्छ भने जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि नेपालमा पहिलो सङ्गठित प्रयास विक्रम सम्वत 1997 सालमा बागलुङ जिल्लाबाट भएको थियो। दलित अगुवा भगत सर्वजित विश्वकर्माले विश्व सर्वजन सङ्घ नामक सङ्गठनको स्थापना गरेर दलित मुक्ति आन्दोलनमा पहिलो सङ्गठित अभ्यासको प्रारम्भ गर्नुभएको थियो भन्नेलाई हामी आधार मान्ने हो भने झन्डै झन्डै हामी अहिले 80 वर्ष अगाडि पुगेका छौँ आन्दोलन सुरु भएको। र पनि यो भेदभावका मुद्दा, छुवाछुतका मुद्दा, अनि अन्यायमा परिने मुद्दा, पारिने मुद्दा होइन, अनि त्यसपछि यो भोकमरीका कुरा, गरिबीका कुराहरू चाहिँ यो दलित समुदायलाई नै लक्षित गरेर त्यस्ता घटनाहरू चाहिँ किन हुन्छन् होला?
जहाँ दलित आन्दोलनको सुरुवात हामीले विक्रम सम्वत 1997 पश्चात सुरु भयो भनेर हामी अहिले ऐतिहासिक रूपमा हामी स्वीकार गर्छौँ। यद्यपि जातीय भेदभाव, छुवाछुतका घटनाहरू त्यस अघि पनि घटेका थिए र ती घटना घटिसकेपछि आवाज उठ्ने कामहरू त्यस अघि पनि भए थिए। अझ इतिहासको कालखण्डमा भन्ने हो भने यो जातीय भेदभाव र छुवाछुतको जुन कुरूप राज्य र समाजमा जति बेला सुरु भयो, झन्डै 3500 वर्ष अघिदेखि यो सुरुवात भयो र तत्कालै
हजुर। हेलो। हजुर हजुर हजुर
हेलो हेलो खास गरी दलित समुदायले नै यो आन्दोलनको आवश्यकता छ र अब दलित समुदाय उठ्नुपर्छ भनेर दलित आन्दोलनका शीर्ष पुरुष भगत सर्वजित विश्वकर्माले बागलुङबाट यो शङ्खघोष गर्नुभयो र साङ्गठनिक रूपले 2003 सालबाट यो आन्दोलनको सुरुवात भएको पाइन्छ। र त्यसपछिका अघिल्ला पुस्ताहरूले कठोर परिस्थितिमा छुवाछुत र जातीय विभेदका मुद्दाहरूलाई उठाउँदै हामी पनि समान अधिकार पाउनुपर्छ, नागरिक अधिकार पाउनुपर्छ अथवा मानव अधिकारको पूर्ण ग्यारेन्टी हुनुपर्छ भनेर अघिल्लो पुस्ताले जसरी योगदान पुर्याए, थुप्रै शहीद भए, थुप्रै आन्दोलनमा हतप्रभ भएका थिए र त्यसैको संस्थागत रूपमा वर्तमान पुस्ताले अहिले हिजो संविधानमा व्यवस्था गरेर, कानुनमा व्यवस्था गरेर जातीय भेदभाव र छुवाछुत गर्नुपर्छ, गरिनेछ भन्ने व्यवस्था थियो भने अहिले वर्तमान पुस्ताले अब जातीय भेदभाव, छुवाछुत लगायतका कुनै पनि विभेद समाजमा गर्न पाइँदैन र त्यसलाई दण्डनीय सजाय व्यवस्था गरिएको र समतामूलक समाज निर्माण गर्ने उद्देश्य राखेर अहिले वर्तमान पुस्ताले संविधानमै त्यो व्यवस्था गरेको छ, ऐन कानुनमै त्यो व्यवस्था गरिएको छ र सिङ्गो लोकतान्त्रिक शासन प्रणालीमै त्यसलाई स्थापित गर्दै सिङ्गो दलित आन्दोलन सङ्गठित रूपमा एउटा सशक्त रूपमा अगाडि बढेको कुरालाई अहिले हामीले स्वीकार गर्नुपर्छ।
हजुर हामी जस्तो तपाईँले भनेका कुराहरू चाहिँ आन्दोलनका उपलब्धि हुन्, जुन संवैधानिक रूपमा हामीले केही व्यवस्था गर्न सकेका छौँ। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को चाहिँ जुन व्यवस्था भइसकेपछि अलिकति जुन सजाय गर्ने प्रक्रियाहरू पहिलेभन्दा केही सुधार आएको छ। जातीय भेदभाव र छुवाछुत सम्बन्धी मुद्दाहरू सरकारवादी हुने व्यवस्था छन्। यी कुराहरू उपलब्धि हुन् भन्न खोज्नुभयो
हो। कानुनी रूपले, संवैधानिक रूपले अहिले दलित समुदाय राज्यको दृष्टिकोणमा समान भएको कानुनी रूपले प्रत्याभूत गरेको छ। तर व्यवहारमा त्यसको कार्यान्वयनका जटिलताहरू छन्। कार्यान्वयनमा राज्यको इच्छा शक्ति भरपुर रूपमा देखा परिरहेको छैन। समाज हिजोकै दुन्दुबीबाट अगाडि बढेको छ। सिङ्गो नेपाली समाज रूपान्तरण हुन सकेको छैन। तथापि पनि अहिले जहाँ दलित समुदायमाथि अन्याय हुन्छ, दमन हुन्छ, उत्पीडन हुन्छ, विभेद हुन्छ, त्यो ठाउँमा अब न्यायको ती पहुँच अथवा न्यायमा त्यो जुन सकारात्मक सन्देशहरू हामीले प्राप्त गर्न थालेका छौँ, चाहे त्यो जातीय भेदभाव छुवाछुत सजाय 2068 को कारणले होस्, चाहे त्यो संविधानमा भएका सबै जुन अधिकार ती प्रबन्ध गरिएको छ, संविधानको मूल प्रस्तावनामा नै सबै प्रकारका जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्ने र समानुपातिक समावेशी मूलक सहभागिताले राज्यको सबै क्षेत्रमा चाहिँ प्रतिनिधित्व गर्ने जुन खालको प्रस्तावनामा उल्लेख गरेर त्यसका संविधानका सबै अङ्गहरूमा प्रतिनिधित्व, सहभागिता र त्यसको प्रभावकारी कार्यान्वयनको निम्ति संवैधानिक व्यवस्था भएको हुनाले र राजनीतिक दल सिङ्गो लोकतान्त्रिक शासन प्रणालीमै अहिले दलित समुदायको मुद्दामा संवेदनशील हुनुपर्ने र राज्यको तर्फबाट त्यसलाई एउटा जवाफदेही भूमिका खेलिनुपर्ने बाध्यकारी भएको हुनाले पनि अहिले दलित समुदायमाथि हुने जुन खालका विभेदहरू छन् एउटा कानुनको दायरामा ल्याउन सक्ने अवस्थाहरू छन् अहिले।
अब म तपाईँको मै कुरामा गएँ, जुन कानुनको कार्यान्वयनको निकायमा र कानुनी रूपमा केही सुधारहरू भएका छन्, तर व्यावहारिक पक्ष कमजोर छ। यो व्यावहारिक पक्ष कमजोर हुनुको कारण के हो, त्यसमा छलफल गरौँ न अलिकति।
पहिलो कुरो त संविधानको कार्यान्वयनको हामी त्यो प्रारम्भिक चरणमा छौँ। 2072 सालमा नेपालको संविधान जारी भयो। हामीले त्यो निर्माण गरेर संविधानको रूपमा नेपाली समाजले प्राप्त गरेको छ। अब त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो निर्वाचित सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ र यसलाई कार्यान्वयनका थुप्रै प्रोसेसहरू छन्। खास गरी कतिपय कानुनहरू बनाउनु पर्ने बाँकी छ। बनेका कानुनहरू पनि पूर्ण रूपले त्यो प्रभावकारी हुन सकेको छैन। संविधानमै कतिपय संशोधन गर्नुपर्ने, ऐन कानुनहरूलाई पनि परिमार्जित गर्नुपर्ने र सिङ्गो नेपाली समाजको चरित्रलाई दृष्टिगत गरेर अब सिङ्गो दलित आन्दोलन र राजनीतिक आन्दोलन पनि अगाडि बढ्नुपर्ने अवस्था छ। मैले तपाईँलाई प्रष्ट रूपमा भनौँ, अहिले संविधानमा जे जति अधिकार आम नेपाली जनताको नागरिकको हकमा ती अधिकारहरू प्रत्याभूत गरिएको छ, ती सबै नै कार्यान्वयनको प्रक्रियामा आउँदा केही समस्याहरू देखा परेका छन्। नेपाली समाजको जुन सामाजिक चरित्र, वर्गीय चरित्र छ, त्यो वर्गीय चरित्रकै कारणले गर्दाखेरि अहिलेको त्यो कार्यान्वयनमा जटिलता आएको छ। तर हामीलाई विश्वास छ, संविधानको भर्खरै 4-5 वर्ष मात्रै भयो यो संविधानको कार्यान्वयनको प्रक्रियामा।
यो एउटा निकै समय यसले कार्यान्वयनको प्रक्रियामा चाहिँ अगाडि बढ्न जरुरी छ अथवा यसले एउटा प्रक्रिया पुरा गर्नुपर्ने आवश्यकता छ। र स्वयं नेपाली समाजमा पनि एउटा रूपान्तरणको जुन एउटा अभियान हो, त्यो अभियानलाई पनि त्यही गतिका साथ हामीले अगाडि बढाउनु पर्छ। मैले तपाईँलाई प्रष्ट रूपमा भनौँ, खास गरी जातीय भेदभाव र छुवाछुतको समस्या नेपाली समाजको झन्डै 125 भन्दा बढी जात जाति हामी छौँ। प्रत्येक जात जाति एकले आफूलाई सर्वश्रेष्ठ ठान्ने र एकले अर्को चाहिँ आफूभन्दा मातहतको रहेको छ अथवा आफू भन्दा तल छ भन्ने खालको समाजको चरित्र छ। चाहे त्यो उपाध्याय ब्राह्मणको कुरा गरौँ, चाहे त्यो शर्मा जैसीको कुरा गरौँ र क्षेत्रीय सन्यासीहरूको कुरा गरौँ, त्यहाँभित्र पनि विभेद छ। एक जातिले अर्को जातिको सर्वोच्चता स्वीकार गर्दैनन् अथवा समान हैसियत हामी हौँ भन्ने कुरा त्यो अनुभूति हुँदैन। त्यसै गरी जनजातिहरूको एउटा ठुलो समूह छ, झन्डै 69-70 जात जातिहरू छन्, त्यहाँ पनि असमानताहरू छन्, त्यहाँ पनि विभेद छन्। भाषा, संस्कृति, रीति रिवाज र यी सबै चालचलनहरू पनि त्यहाँनिर विभेदहरू देखा पर्छन्। त्यसै गरी मधेसी समुदायहरूको अझ ठुलो त्यहाँनिर चाहिँ विभाजनहरू छन्। त्यसै गरी दलित समुदायमा पनि हामी 25-26 जात जातिहरू छौँ दलित समुदायमा, त्यहाँ पनि एकभन्दा अर्को ठुलो या सानो भन्ने जुन एउटा चाहिँ हिजोको एउटा सामन्ती राज्य व्यवस्थाले सिर्जना गरेको जात व्यवस्थाको कारणले गर्दाखेरि तमाम 125 जात जातिहरू भन्दा बढी सङ्ख्या रहेको नेपाली समाज भएको हुनाले कुनै पनि खास गरी यो जातपात र छुवाछुतको जुन एउटा समस्या छ त्यो एकैचोटि हल हुने अवस्था छैन। यो हिजो कानुन बनाएर नै सिर्जना गरिएको थियो, चाहे त्यो जयस्थिति मल्लको पालामा होस्, चाहे जङ्गबहादुर राणाको पालामा होस्, चाहे विभिन्न धर्म ग्रन्थ र शास्त्रहरूले पनि एक जातभन्दा अर्को जात सर्वश्रेष्ठ र एक जातभन्दा अर्को जात चाहिँ आफू मातहत रहेको एउटा सामाजिक संरचना थियो। नेपाल त झन् जात जातका आधारमा पनि राज्य सञ्चालनहरू भएको अवस्था हो। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा र दुनियाँका अन्य आन्दोलनको सन्दर्भमा यो फरकता पाइन्छ। जस्तै अमेरिकामा भर्खरै त्यहाँनिर रङ्गभेदी एउटा सङ्केत देखा पर्यो आन्दोलन, काला र गोरा बिचको जुन सङ्केत। तर दुनियाँका मुलुकहरूमा के देखिन्छ भने कि धर्मको नाममा कि रङ्गको नाममा कुनै या क्षेत्र विशेषको आधारमा द्वन्द्वहरू छन्, कि अमेरिकामा काला र गोरा जाति मात्रैको द्वन्द्व छ अथवा विभेद छ। त्यहाँ काला या गोरा जाति मध्ये दुईजनाको दुई वर्गको मात्रै समस्या भयो। तर नेपालको सन्दर्भमा हाम्रो धार्मिक समस्या छ, जातीय संरचना छ, सामाजिक समस्या छ र आर्थिक उत्पादनका क्षेत्रमा असमानताहरू जुन विद्यमान अवस्थामा हिजो थियो र आज पनि कायमै छ। यी तमाम कारणले गर्दाखेरि अहिले हामीले संविधानमा भएको ऐन कानुन, राज्यका नीतिहरू यी सबै जस्ताको तस्तै तत्क्षण कार्यान्वयन गर्न समस्या देखिएको छ। तर यो कार्यान्वयन गर्न सक्ने प्रबल सम्भावना छ। राज्यको इच्छा शक्ति हुनुपर्छ, आम नागरिकको र दलित आन्दोलनको त्यो तर्फको एउटा बुझाइ र सहजीकरण भइदियो भने यी संविधानमा भएका सबै प्रोसेसहरूलाई हामी एउटा परिणाममा ल्याउन सक्छौँ र थप त्यो समाजलाई गति दिन सक्छौँ।
हुन्छ, म तपाईँसँग कुराकानी गर्छु। अझै पनि मेरा केही प्रश्नहरू छन्। यो आन्दोलनले समेट्नुपर्ने विषयवस्तुको बारेमा तपाईँको कुराहरू सुन्छु म अझै पनि। नेपाल चौतारी सुनिरहनु भएको छ तपाईँ, एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी अहिले ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा देशभरिका विभिन्न स्थानीय रेडियोहरूबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ।
तपाई अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ।
नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660 01 34567 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।
हजुर, नेपाल चौतारीमा तपाईँ आफू पनि सहभागी हुन सक्नुहुन्छ। आजको विषय दलित अधिकार आन्दोलनका सवालमा तपाईँको आफ्ना विचार राख्न सक्नुहुन्छ। आजका अतिथि पूर्व राज्यमन्त्री, दलित अधिकार कर्मी, सामाजिक अभियन्ता जितु गौतमसँग पनि प्रश्न राख्न सक्नुहुन्छ। म जितुजी तपाईँसँग फेरि कुराकानी गर्न आउँदैछु। अब चाहिँ म कुराकानी गर्दाखेरि अलिकति सोध्न चाहेको चाहिँ अब जम्मा जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 13% भन्दा बढी छ, जुन 48 सालको जनसङ्ख्याले 68 सालको गणनालाई नि दलित समुदायको जनसङ्ख्या 13.12%को हाराहारी छ भन्छ। तपाईँले अघि नै भन्नुभयो झन्डै 26 प्रकारका मधेस र पहाडमा गर्दाखेरि 26 प्रकारका जात जातिहरू चाहिँ दलित समुदायमा सूचीकृत हुनुहुन्छ। अब यति हुँदाहुँदै पनि जति दलित समुदाय छन् त्यसको करिब करिब 77% दलितहरूसँग जमिनले जे जति उब्जनी दिन्छ त्यसले खान पुग्दैन। 2011कै सर्वेक्षणलाई हेर्ने हो भने अहिले पनि करिब 41% दलित चाहिँ निरपेक्ष गरिबीको रेखामुनि बाँचिरहेका छन्। पहाडमा 20%, तराईमा 44% दलितहरू अहिले पनि भूमिहीन अवस्थामा छन्। यो सबै अलिकति हामी कहाँ जातीय संरचनागत रूपमा चाहिँ हिंसा छ, विभेद छ। राज्यले नि यो संरचनात्मक हिंसालाई चाहिँ लामो समयदेखि कार्यान्वयन गरेर आएको छ। भन्दा भन्दै पनि जुन एउटा जाति एउटै समुदाय चाहिँ अलिक बढी गरिब हुनु, अलिक बढी चाहिँ शिक्षा स्वास्थ्यको पहुँचबाट टाढा हुनु, यो कारण चाहिँ के हो? यसको दोषी चाहिँ को हो?
होइन, यो समग्रमा राज्य व्यवस्थाभन्दा अर्को कोही दोषी हुनपर्छ हुने भन्ने कुरै आउँदैन। यो वर्तमान राज्य प्रणालीमा जुन खालको एउटा सहजीकरण हुने वातावरण बनेको छ, यो एउटा यसले राम्रो सन्देश दिएको छ। तर विगतको राज्य व्यवस्था, खास गरी म 2007 सालभन्दा उताको राज्य प्रणालीको जुन स्वरूपको बारेमा मैले धेरै चर्चा गर्नु पर्दैन। सिङ्गो नेपाली समाज र यस क्षेत्रका चाहिँ जानकार क्षेत्र सबैलाई थाहा छ कि हिजो आर्थिक उत्पादनको क्षेत्रमा सामाजिक संरचनाका सबै ढाँचाहरूलाई एउटा चाहिँ प्रतिबन्धित अवस्था बनाइएको थियो कि भएको जग्गा जमिन सम्पत्ति र यी सबै कुरामा चाहिँ नाकाबन्दी गरिने, कानुनले नै नाकाबन्दी गरिएको अवस्था थियो। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, हामी सबैलाई जानकारी छ। र अहिले पहिलो कुरो त यो श्रमजीवी मेहनतकश समुदायको एउटा चाहिँ सृजनशील समुदायहरू हुन् जो श्रम गर्छन्, मेहनत गर्छन् र कला कौशलदेखि लिएर आफ्नो क्षमता चाहिँ सम्पूर्ण रूपमा चाहिँ जुन व्यतीत गर्दै आएको यो समुदाय हो। तर राज्यले कहिले पनि यसलाई चाहिँ पहिलो प्राथमिकतामा पारेन, जसको कारण आज अघि तपाईँले जुन डाटा बाहिर जानकारी गराउनु भयो, त्यो भन्दा पनि अझ चाहिँ भनौँ न कमजोर अवस्थामा दलित समुदायहरूको अवस्था छ। तर अब यसैलाई चाहिँ दृष्टिगत गर्दै कानुनले पनि संविधानले पनि त्यो विशेष व्यवस्था गरिएको छ। जस्तै धारा 40 को 1 देखि 7 सम्मका जुन व्यवस्थाहरू छन् त्यसले आर्थिकदेखि लिएर सामाजिक राजनैतिक समावेशीकरण गर्नेदेखि लिएर राज्यले एकपल्ट भूमिहीन दलितहरूलाई अनिवार्य जग्गा उपलब्ध गराउने, रोजगारीका क्षेत्रमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सेना, प्रहरी, निजामती सेवा लगायतका सबै क्षेत्रमा जुन प्रबन्ध गरेको छ। यद्यपि यो प्रबन्ध पर्याप्त छैन, तर अहिले त्यसलाई हामी माध्यमको रूपमा हामी अगाडि बढाउनु पर्छ। र मलाई लाग्छ अबको अवस्था भनेको जुन समावेशी प्रणाली छन् जसले अब यो समुदायको प्रतिनिधित्व क्रमशः अगाडि बढेको छ, त्यसलाई हामीले अझ सशक्त ढङ्गले राज्यलाई पनि सरकारलाई पनि जवाफदेही बनाएर अहिले कतिपय संविधानमा भएका जुन व्यवस्थाहरू छन् राज्यको तर्फबाट सरकारको तर्फबाट पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन, यो यथार्थ हो। तर पनि अब संविधानमा भएका व्यवस्था र दलित समुदायका जुन वर्तमान अवस्था छ यसलाई राज्यले सम्बोधन गर्नुको विकल्प छैन। त्यसका निम्ति हामी पनि आफ्नो ठाउँबाट यी मुद्दाहरूलाई राज्यलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति बाध्य पार्नुपर्छ र हामी पनि त्यो ठाउँमा अगाडि बढ्छौँ।
म जितुजी केही फोनहरू लिन्छु। फोनमा आउनु भएको छ कल्पना पौडेलजी लामाटारबाट। कल्पनाजी
हजुर नमस्कार सर।
नमस्ते, आफ्नो कुरा राखिदिनु न।
अतिथिज्यू नमस्कार।
नमस्कार।
तपाईँका केही कुराहरू सुने। अब यो दलितसँग सम्बन्धित भन्ने मैले बुझिरहेको छु। अब दलित भनेर राज्यले छुट्यायो यो गलत हो भन्छु, यो शब्द गलत हो भन्छु मैले भन्दा। अब दलित भनेर दलित आन्दोलन, दलित मुक्ति यस्ता कुरा भन्दा पनि उनीहरूलाई सचेतना दिने, उनीहरूले आफूले जुन काम गरिरहेका छन् ती काममा चाहिँ कटिबद्ध हुने गराइयो भने त्यो उपयुक्त होला। अब यहाँ गैर दलितहरूले आइए बिए ब्याचलरसम्म पास गरिसकेपछि अनि सिप सिकेर काम गर्नु कता हो कता, उहाँहरू त गर्दैदेखि सिप सिकेर आउनु छ त उहाँहरूको सिपलाई कदर गरेर उहाँहरूको सिप चाहिँ विश्वमानमा जाने हिसाबले सिपको सदुपयोग गराउने कामतिर लाग्दा राम्रो हुन्थ्यो। तर यहाँ जातीय आन्दोलनको हिसाबले राजनीतिक दलका नेताहरूले उहाँहरूलाई भर्याङ बनाएर चाहिँ तिमीहरूले गलत गर्यौ भनेर उहाँहरूलाई उचाल्दै गर्दाखेरिको उहाँहरूले यो जो चाहिँ दलितहरू हुनुहुन्छ उहाँहरूले झन् दुःख पाएको जस्तो महसुस गर्छु मैले गर्दा चाहिँ। उहाँहरूले सबैभन्दा ठुलो कुरा सचेतना, हामी अरू मानिस जस्ता हुन् हामी पनि त्यस्तै हौँ, अरू व्यक्ति जस्ता हुन् त्यस्तै हौँ भन्ने खालको सचेतना कहिले दिनुहुन्छ? यो सानो सानो कुरामा आन्दोलन गर्ने, ठुला ठुला स्वरले कराउने गरेर त समाधान हुँदैन होला। सबैभन्दा ठुलो कुरा इमान्दारिता, नैतिकता भन्ने कुराको ज्ञान चाहिँ सबैमा भयो भने चाहिँ दलित मुक्ति होला, नभए भने दलित भन्ने शब्द नै उपयुक्त होइन जस्तो लाग्छ मलाई।
हस्
तपाईँको विचार के छ स्पष्ट भनिदिनु होला।
हस् कल्पनाजी, हुन्छ, म एकछिनपछि जितुजीको कुरा पनि सुन्छु।
धन्यवाद।
यसमा नरेश बहादुर बोहराजी हुनुहुन्छ कञ्चनपुरबाट। नरेशजी, नरेश बहादुर बोहराजी, तपाईँ सुनिरहनु भएको छ? उहाँसँग कुराकानी हुन सकेन। राजकुमार परियार चितवनबाट हुनुहुन्छ। राजकुमारजी
हजुर नमस्कार।
नमस्ते, आफ्नो कुरा राख्नु न।
अतिथिज्यूलाई नमस्कार।
नमस्कार।
अनि सर सुन्नु न, अब यो हाम्रो चाहिँ अब दलितको कुरा चाहिँ अब के अरे 3500 वर्ष अगाडिदेखिबाट चाहिँ अब चाहिँ आन्दोलन भन्ने चाहिँ कुरा भयो। त्यसको लागि चाहिँ हामी चाहिँ एकदम के अरे अहोरात अहो दिन चाहिँ हाम्रो अधिकारको लागि चाहिँ के अरे लडिरहेका छौँ। अहिलेसम्म हामीले अधिकार नपाउन कारण के हो? र अहिले चाहिँ शिक्षाले मान्छेलाई चाहिँ के अरे एउटा चाहिँ सचेत बनाउँछ, एउटा चाहिँ राम्रो चाहिँ अन्धविश्वासीबाट विश्वासी एकदम राम्रो चाहिँ सबै मानव बनाउँछ भन्छन्। तर शिक्षक स्कुलमा पढाउने शिक्षकले एउटा दलित विद्यार्थीलाई र एउटा चाहिँ गैर दलित विद्यार्थीलाई चाहिँ गर्ने व्यवहार पनि अब तपाईँको चाहिँ उसको घरमा जाँदाखेरि एउटा शिक्षक घरमा जाँदा एउटा दलित विद्यार्थीलाई अर्को विद्यार्थीलाई गर्ने भेदभाव उसको चाहिँ त्यो शिक्षित मान्छेले पनि त्यस्तो गर्छ। र यो कहिलेसम्म यो समाधान हुने हो? र बाँकी अर्को चाहिँ अब तपाईँको चाहिँ राज्यले चाहिँ दलितको लागि पैसा छुट्टाएको छुट्टै छ र त्यो पैसाको अहिलेसम्म सदुपयोग भएको छैन। किनभने अब त्यो सामान्य एक दुई दिन चाहिँ कार्यक्रम गराएर चाहिँ त्यो दलित शिक्षित हुँदैन, त्यो दलित चाहिँ एकदम जान्ने बुझ्ने हुँदैन। अब त्यो पैसा त्यसै समाधान भएको छ। यो पैसालाई चाहिँ सिधै दलितको लागि चाहिँ शिक्षा, स्वास्थ्य र प्लस उहाँहरूको चाहिँ विकास उन्नतिको लागि चाहिँ कसरी के गर्न सकिन्छ भनेर सिधै खर्च गर्न सकिँदैन सर यो पैसा।
हस् हुन्छ राजकुमारजी, धन्यवाद तपाईँको विचार र प्रश्नको लागि।
हजुर।
यसमा जितुजीले अवश्य आफ्नो कुरा राख्नुहुन्छ। अनमोल खत्रीजी हुनुहुन्छ बागलुङबाट। म उहाँको फोन लिइसकेपछि म जितुजीसँग आउँछु। अनमोलजी
हजुर नमस्कार।
नमस्ते, आफ्नो कुरा राखिहाल्नु न।
हाम्रो अतिथिज्यूलाई पनि नमस्कार।
हजुर हजुर, सुनिरहनु।
मेरो प्रश्न के छ भन्दा यो जुन हामीले 2063 साल जेठ 21 गते नेपाललाई जातीय सुरक्षित राष्ट्र घोषणा गरिसकेपछि पनि तर जातीयताको नाममा विभिन्न भेदभावहरू भइरहेका छन्।
नमस्कार नमस्कार नमस्कार।
तर राज्यका हरेक नीति नियमहरूमा, राज्यका हरेक निकायमा दलित समुदायको सशक्तिकरणको लागि विभिन्न कार्यक्रमहरू आउँछ, त्यो बजेटहरू आउँछ, तर त्यो बजेट कतिको सदुपयोग भयो भन्ने विषय पनि उठ्छ यहाँ। त्यहाँ त्यो बजेटलाई हामीले जातीय छुवाछुत उन्मूलन गर्नतर्फ त्यो बजेट खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र अर्को कुरा के छ भन्दा जुन यो राज्यका कुन पदमा, जुन प्रधानमन्त्री, राष्ट्रपति जस्ता पदमा पनि अहिलेसम्म दलित समुदायको उपस्थिति पनि आउन सकेन विभिन्न पदमा, यो के कारण हो, कसको कमी कमजोरी हो भन्ने विषय पनि आउँछ।
हस् हस् हस्, धन्यवाद अनमोलजी। म सम्झना घिमिरेजी चितवनबाट आउनुभएको छ, सम्झनाजीसँग कुरा गर्छु। सम्झनाजी
हजुर नमस्कार सर,
नमस्ते, आफ्नो कुरा राखिदिनुहोस्।
अतिथिज्यूलाई नि नमस्कार।
नमस्कार।
किन दलितलाई के अरे तल मात्रै सारिन्छ, राज्यले किन पन्नामा उतार्न सकेन, किन यिनीहरूको लागि सादा पन्नै हुँदैन र? त्यो शब्द हो मेरो, एक दुईवटा शब्द बोल्न दिनुहोस् होइन। के अरे ठुला जातका ठुला खल्तीमा टन्न पैसा हुनेले जे गरे नि, जति जहाँ गएर बलात्कार गरेर 10 दुईको ज्यान लिए नि केही पनि कानुन नलाग्ने, के अरे दलित जातिलाई चाहिँ प्रेम गर्दा नि ज्यानै जाने, यो कहाँबाट आयो, यो कानुन कसरी आयो, यो किन सावधान हुन सकेन?
हजुर हजुर,
यो प्रश्न मैले हजुरको लागि राखेको।
हस् हस्, धन्यवाद सम्झनाजी। अब जितुजी, केही प्रश्नहरू आए, कल्पना पौडेल, नरेशजीसँग कुरा हुन सकेन, राजकुमार परियारजी अनि त्यसपछि अनमोल खत्रीजी र सम्झनाजीले केही कुरा राख्नु भएको छ। अब तपाईँको यसमा केही धारणाहरू छ, जवाब छ?
कल्पना पौडेलजीलाई पहिलो कुरो त दलित शब्द प्रयोगको कुरा र समाजमा रहेका यी सबै विभेदहरूलाई हल गर्ने कुरामा केही जिज्ञासा राख्नुभयो। कल्पनाजी, पहिलो कुरो त मैले सुरुमै व्यक्त गरेको थिएँ, नेपाली समाज 125 भन्दा बढी जात जाति छौँ, विभिन्न भाषा धर्म संस्कृतिका छौँ र खास गरी राज्य सत्ता जब यो नेपाल भन्ने राष्ट्र निर्माण भयो त्यो बेलादेखि राज्य सत्ता छ र त्यो बेलादेखि शासन अप्नाइएका शासन प्रणालीलाई पनि हामीले ध्यान पुर्याउनु पर्छ। खास गरी यो जाति भेदभाव र छुवाछुतबाट सोझो मारमा परेका जो दलित उत्पीडित समुदायहरू छन्, यी माथि गरिएको व्यवहार मात्र होइन, महिलामाथि गरिने व्यवहार र अन्य सीमान्तकृत समुदायलाई गरिने व्यवहार सो त एउटा जातिले मनमा जे आयो त्यही गरेको होइन। राज्य सत्ताले आफ्नो शासन टिकाउनको निम्ति बहुसंख्यक जनताहरूलाई आफू अधीनस्थ राख्नको निम्ति हिजो कानुन बनाएर नै जुन शोषणका रूपहरू अवलम्बन गरियो, मैले धेरै भन्नु पर्दैन कल्पनाजी, तपाईँ महिला अधिकार आन्दोलनको पक्षमा तपाईँ जानकारी हुनुहुन्छ।
हजुर
मा विक्रम सम्वत 1977 भन्दा अगाडि महिलाहरूलाई श्रीमान मर्दाखेरि श्रीमती जिउँदै चितामा जानुपर्ने सती प्रथा तपाईँलाई थाहा छ कि छैन? इतिहासलाई हामीले साँची राखौँ। जब 1977मा सती प्रथा अन्त्य भयो, राज्यले कानुन बनाएर सती प्रथा अन्त्य भयो र 2007 सालपछि महिलाहरूलाई राज्य सत्तामा पनि सहभागिता गराउने जुन एउटा खास गरी काठमाडौँ नगरपालिकामा महिलाहरूको जनप्रतिनिधिको जुन सुरुवात गरियो र त्यसपछिका 2047 सालपछिको संविधान र अहिलेको मौजुदा संविधानले महिलालाई सबै राज्यका सबै तहमा समान अधिकारको जुन व्यवस्था गर्यो, त्यसपछि मात्रै महिला अहिले पुरुष तरह हुन सकिन्छ भन्ने एउटा विश्वास जागेको छ। महिलामाथि हुने उत्पीडनहरू आज ऐन कानुनले त्यो व्यवस्था गरेको छ। त्यसै गरी दलित समुदाय, मधेसी समुदाय, जनजाति समुदाय, सीमान्तकृत सबै तहका समुदायहरूलाई पनि त्यही ढङ्गले राज्य सत्तामा टिकेर नेपालको सामाजिक संरचनाले जुन एउटा भेदभावको जुन रूपहरू अप्नाइएको थियो त्यसलाई अन्त्य गर्नको निम्ति अहिले हामी यो संविधान सभाको निर्वाचनपछि सबै वर्ग, समुदाय, लिङ्गहरूको एउटा पहिचानको रूपमा अहिले दलित समुदाय पनि कानुनी रूपले व्यवस्था गरिएको छ। जनजाति, मधेसी, अल्पसङ्ख्यक, अपाङ्गता भएका लगायतका सबै एउटा चाहिँ क्लस्टर छुट्याएर कानुनी अधिकारको कानुनी व्यवस्थालाई सशक्त ढङ्गले जोड दिएको छ। त्यसो भएको हुनाले जहाँसम्म दलित किन राखियो, दलित भन्ने शब्दले नै अपमानित हुने भएको हुनाले यसले अधिकार दिँदैन भन्ने कुरा हामी अहिले सोझो हिसाबले भन्छौँ।
हजुर।
यो दलित भन्ने कुरो हाम्रो रहरको विषय होइन। म जितु गौतम, मेरो केही पुस्ता अगाडि अन्तर्जातीय विवाह र केही कारणले गर्दा म आज दलित समुदायको एउटा दमाई समुदायमा पर्छु। त्यस्तो भएको हुनाले अहिले हामीसँग जो कोही ती तपाईँको कथित उपल्ला जात भनिएका मान्छेहरू हुन्, ती समुदायहरूको निम्ति नै यो जातपात र छुवाछुत सबैभन्दा खतरनाक छ। म अहिले कल्पना पौडेलजीलाई म अनुरोध गर्छु, यदि तपाईँ उपाध्याय ब्राह्मण हो भने या जैसी छेत्री हुनुहुन्न भने तपाईँको निम्ति यो जाति प्रथा सबभन्दा घातक छ। हामी त दलित समुदाय त अब यो मुक्तिको निम्ति, अधिकार प्राप्तिको निम्ति निरन्तर रूपमा लागेका छौँ र जसरी संविधानमा अहिले त्यो प्रबन्ध गरिएको छ त्यसै गरी हामी पूर्ण अधिकार प्राप्त गर्नको निम्ति हामी लागिरहनेछौँ र त्यो प्राप्त गर्नेछौँ। तर यो व्यवस्था रहिरह्यो
अरू पनि प्रश्न भएकोले राजकुमारजीको, अनमोल खत्रीको, सम्झनाजीको समय कम भएकोले मैले तपाईँलाई अरूको पनि कुरामा सम्बोधन गरिदिउँ न भन्ने आग्रह गरेँ।
यो व्यवस्था, यो जात जात व्यवस्था रह्यो भने सबभन्दा उपल्लो जात भनिएकाहरूको निम्ति खतरा छ र उसैको निम्ति यो एउटा चाहिँ घातक भएको हुनाले हामी अहिले दलित समुदाय एउटा शक्तिको रूपमा, अधिकारको रूपमा यसलाई प्रयोग गर्नेछौँ र निश्चित समयमा यो समस्या हल भएपछि आम नेपाली नागरिकको हैसियतले हामी आफ्नो अस्तित्व अगाडि बढाउने हाम्रो विश्वास हो। र जहाँसम्म राजु परियारजीको यो अधिकार नपाउने दलित समुदायले अहिले पनि छँदैछ, यसका निम्ति तपाईँहरूले अलिकति यसको निरूपण गरिनुपर्छ भनेर उहाँले कुरो गर्नुभएको छ।
हजुर
अधिकार नपाउने भन्ने कुरो होइन, अधिकार पाइन्छ। अधिकारको निम्ति तपाईँ हामी सबै आफ्नो ठाउँमा अगाडि बढ्नुपर्छ र अहिले जब हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ, हामीले अधिकार प्राप्त गरेको हामीलाई चाहिँ थुप्रै घटनाहरूले हामीलाई चाहिँ स्मरण गराउँछ। त्यसो भएको हुनाले यो निराशा होइन।
हजुर हजुर
त्यसै गरी अनमोल खत्रीजीले अन्तरिम संविधानले छुवाछुत मुक्त नेपाल बनाएको छ, तर पनि देशमा छुवाछुत अन्त्य भएन, विभेद समाप्त भएन भनेर यो कार्यान्वयनको पाटोमा उहाँले जुन जिज्ञासा राख्नु भएको छ, हो यो छुवाछुत मुक्त राष्ट्र नेपाल घोषणा भएको छ, संविधानले पनि त्यो अधिकार प्रत्याभूत गरेको छ, तर नेपाली समाज अहिले पनि बदल्न सकिएको छैन। राज्य सत्ताको इच्छा शक्तिलाई अझै पूर्ण विश्वस्त हुन सकेको छैन। त्यसो भएको हुनाले यो हामी जुन एउटा आधार बनेको छ, तर त्यही आधारलाई टेकेर अब हामीले हाम्रो पूर्ण एउटा चाहिँ छुवाछुत मुक्त बनाउनको निम्ति हामीले आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा निरन्तर अगाडि बढ्नुपर्छ। मलाई विश्वास छ कि हामी केही दशकभित्रमा यो छुवाछुत मुक्त राष्ट्र नेपालको पूर्णता दिने कुरामा हामी अगाडि बढ्नेछौँ।
हजुर हस्
त्यसै गरी संवैधानिक अङ्ग लगायतका विभिन्न प्रतिनिधित्वको कुराहरू उठाउनु भएको छ मित्रले।
हस्
यो हो, यो अहिले सबै ठाउँमा प्रतिनिधित्व हुन सकेको छैन। संवैधानिक आयोगको रूपमा राष्ट्रिय दलित आयोग समेत अहिले राज्यले स्थापना गर्न ढिलाइ गरेको छ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी त्यो तर्फ राज्यलाई चाहिँ जिम्मेवार बनाउनको निम्ति हामी लाग्नेछौँ। त्यसै गरी सम्झना घिमिरेजीले दलितलाई विभेद गर्ने जुन कानुनहरू पूर्ण रूपले चाहिँ हुन सकेन, किन त्यस्तो कानुन बनेन अथवा त्यस्तो अवस्था रह्यो भन्ने कुरा हो। कानुन भनेको निर्माण हुने बित्तिकै सबै समस्याहरू हल हुने होइन। त्यो कानुनलाई उपयुक्त परिस्थिति निर्माण गरेर कार्यान्वयनको तहमा अगाडि बढाउन सकिएमा मात्रै त्यसको परिणाम आउन सक्ने हुन्छ। र अबको हामी सबै कानुन जे अवस्थामा छन् त्यसलाई कार्यान्वयनको रूपमा अगाडि बढाउँ, कार्यान्वयन गर्नतर्फ अगाडि बढाउँ र आवश्यक अनुसारका थप त्यस्तो व्यवस्था गर्नु परेमा, कानुन निर्माण गर्नु परेमा, कानुन संशोधन गर्नु परेमा, परिमार्जन गर्नु परेमा त्यसतर्फ पनि हामी अगाडि बढ्नु।
हजुर, अब जितु गौतमजी, अब एकदमै छोटकरीमा चाहिँ भन्नु न, अबको चाहिँ हामीले गर्नुपर्ने कामहरू के हो? दलित आन्दोलनका तत्काल सम्बोधन गर्नुपर्ने मुद्दाहरू के के हुन्? एकदमै छोटकरीमा, समय हामीसँग एकदमै कम छ।
पहिलो कुरो त दलित आन्दोलनले मौजुदा संविधानमा भएका मौजुदा जुन अधिकारहरू छन् ती अधिकारहरूलाई सशक्त ढङ्गले कार्यान्वयन गर्नमै जानुपर्छ।
हजुर
दोस्रो कुरो, राजनीतिक दलहरूलाई दलित समुदायमाथि हुने सबै खालका विभेदहरू, अन्याय, अत्याचार जुन खालका जुन मात्रामा छन् त्यसलाई निरूपण गर्नको निम्ति पहिलो कुरो राजनीतिक दलहरू नै त्यसको जिम्मेवार बन्नुपर्छ र हामी त्यसलाई बनाउनको निम्ति हामी अगाडि बढ्नुपर्छ।
हजुर,
राज्यका चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो अन्य क्षेत्रका निकायहरू हुन्, अहिले हामी के देखिरहेका छौँ, देशभरिमा जो दलितमाथि हुने विभेदहरू जुन घटना घटेका छन्, आन्दोलनबाट मुद्दा दर्ता गर्ने र दर्ता भइसकेपछि त्यो घटनाको छानबिन गरेर अनि अदालतमा पेस गर्ने कामसम्म आन्दोलनले जुन माग गर्छ अथवा जुन गतिका साथ अगाडि बढ्छ र सम्मानित अदालतमा जब मुद्दा पेस हुन्छ, मुद्दा पेस भइसकेपछि अब राज्यको भूमिका त्यहाँनिर चाहिँ सम्पन्न हुन्छ र अदालतमा गइसकेपछि न्यायालयको भूमिका प्रमुख बन्ने भएको हुनाले अब न्यायालयलाई कतिपय कुराहरूमा हामीले सडकबाट दबाब दिन सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले हामीले
न्यायालय पनि सशक्त हुनुपर्छ र एकदमै छिटो काम गर्नुपर्छ।
न्याय क्षेत्रमै हामीले विशेष एउटा चाहिँ महसुस गराउनको निम्ति हाम्रो भूमिका रहनुपर्छ। अहिले संसदमा
हस् जितुजी, अब मैले समयको कारणले अब तपाईँसँग मैले क्षमा माग्छु। यो छलफल हाम्रो निरन्तर चलिरहन्छ।
हजुर,
धेरै सुधार गर्नुपर्ने ठाउँ छन्, आन्दोलनले आवाज उठाउनु पर्ने क्षेत्रहरू पर्याप्त छन्। यहाँको समय र विचारको लागि धन्यवाद जितु गौतमजी।
हस्, धन्यवाद एन्टिना फाउन्डेसनका सबै मित्रहरूलाई र यो कार्यक्रम प्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक धन्यवाद।
हस् हस् हस्, नमस्कार।